स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको संवैधानिक इतिहासमै पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव मंगलबारबाट संसदमा छलफल सुरु भएको छ। यसअघि 2054 सालमा एमाले विभाजन भएपछि वामदेव गौतमको नेतृत्वमा रहेको मालेलाई सघाएको भन्दै एमाले तत्कालीन सभामुख रामचन्द्र पौडेल विरुद्ध संसदमा पदीय आचरण विपरीत कार्य गरेको भन्दै हटाउन प्रस्ताव दर्ता गराएको थियो। त्यसको प्रतिशोध साध्न कंग्रेसले पनि एमाले तर्फबाट उपसभामुख रहेकी लीला श्रेष्ठ सुब्बा विरुद्ध पदीय आचरण अनुसार काम नगरेको भन्दै प्रस्ताव अगाडि बढायो। संसदको तत्कालीन अङ्कगणित अनुसार कंग्रेस र माले सहितको मतले उपसभामुख विरुद्धको प्रस्ताव पारित हुने स्थिति देखियो र सुब्बाले राजीनामा दिइन्। लगत्तै मालेका सांसद भोजराज जोशी उपसभामुख चुनिए, तर पौडेल विरुद्धको प्रस्ताव एमाले 2/3 बहुमत पुर्याउन सकेन र प्रस्ताव अस्वीकृत भएको इतिहास छ। अहिले कार्की विरुद्ध अचानक रातारात महाअभियोग प्रस्ताव ल्याउनुका 9वटा कारण देखाइएको छ। महाअभियोगका प्रस्तावक महेन्द्र बहादुर शाहीले महाअभियोग प्रस्ताव ल्याउनुका 9 कारण पढेर सुनाए र यो यस्तो छ।
एक, संविधानले संसदले बोलाउँदा अन्तिम समय डाक्टरले नोबलले भनेको छ भनी पत्र पठाएर अनुपस्थित भएको, तर त्यही समयमा एउटा निजी टेलिभिजन च्यानलमा पत्रकारसँग भलाकुसारी गरेको दृश्य सार्वजनिक गरी सार्वभौम संस्थाको अवहेलना गरेको, सदनको सम्बन्धित समितिमा बोलाउँदा अटेर र अवहेलना गरी सार्वभौम संसदलाई नै चुनौती दिएको। नम्बर 2, व्यवस्थापिका न्यायपालिकाबाट जारी म्याद तामेली गर्न जाँदा भिजिलान्ते प्रयोग गरी हुल जबत गर्ने र न्याय प्रशासनमा व्यवधान सिर्जना गर्ने र न्याय संस्थालाई अनुचित विलम्ब गरी अदालतको अवहेलना जस्ता जघन्य कार्य गरेको। नम्बर 3, आफ्नो नजिक र नातागोता पर्ने व्यक्तिलाई भ्रष्टाचारको मुद्दामा प्राकृतिक न्यायको सिद्धान्त र मुलुकी ऐन अदालती बन्दोबस्तको 30 नम्बर विपरीत आफूले निर्णय गरेर उजुरी तामेलीमा राखिदिएको। नम्बर 4, आफ्नो नाताको व्यक्तिले लगानी गरेको किष्ट मेडिकल कलेजमा क्षमताभन्दा बढी सङ्ख्यामा एमबिबिएस भर्ना कोटा बढाउन नेपाल मेडिकल काउन्सिललाई दबाब दिई स्वार्थको द्वन्द्वको सिद्धान्त विपरीत निर्णय गरी अख्तियारको दुरुपयोग गरेको र काठमाडौँ विश्वविद्यालयले सञ्चालन गरेको एमबिबिएसको प्रवेश परीक्षामा अनावश्यक हस्तक्षेप गरेको। नम्बर 5, कानुनको ठाडो उल्लङ्घन गर्दै अख्तियार गुप्तचरी बुझ्ने, फोन ट्यापिङ गर्ने जस्ता गतिविधि गरी राज्य विरोधी जासुसी कार्यमा संलग्न रही राज्य विरोधी कसुरमा संलग्न भएको। 6, काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका अन्य धेरै निकायहरूमा भएका अनियमित सम्बन्धी उजुरीहरू पारदर्शिक रूपमा तामेलीमा राखेको, अपारदर्शी तामेली राखेको। र नम्बर 7, अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र छुट्टै गोप्य निर्णय प्रक्रियामा सामेल नगराई अपारदर्शी र एकलकाटी ढङ्गले कार्य सञ्चालन गरेको। नम्बर 8, कसैले गल्ती, अनियमितता र भ्रष्टाचार गरेको नगरेको रखवारी गरी अम्बुड्सम्यानको भूमिका निभाउनु पर्नेमा पद र शक्तिको दुरुपयोग गरी आफै कार्यकारी शक्ति भए झैँ गरी राज्यको कार्यकारी गुप्तचर संस्थालाई आफू अनुकूल दुरुपयोग गरेको। नम्बर 9, भ्रष्टाचारजन्य क्रियाकलापहरूको गम्भीर अनुसन्धान गरी प्रमाणको आधारमा मुद्दा दायर गर्ने संवैधानिक अधिकार हुँदाहुँदै सो नगरी उल्टै पत्रकार सम्मेलन गरी अनुसन्धान गर्दैछौँ भनेर प्रचार गरी व्यक्तिलाई बदनाम गर्ने गरेको आदि।
शाहीको प्रस्तावलाई एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले समर्थन जनाए। मंगलबार संसदमा बोल्ने सबैजसो सांसदहरूले लोकमानको नियुक्ति नै गलत ढङ्गबाट भएकोले महाभियोग मार्फत हटाउनु पर्ने बताएका छन्। संसदमा बोल्दै कसले के कस्तो धारणा राखेका थिए, अब प्रस्तुत गर्छौं त्यो सन्दर्भ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध कार्तिक 3 गते 157 जना सांसदले हस्ताक्षर गरी संसदमा दर्ता भएको प्रस्तावमाथि मंगलबारबाट छलफल सुरु भएको छ। यही विषयमा छलफल गर्न आइतबार बोलाइएको संसद बैठक सूचना टाँस गरेर मंगलबारसम्मका लागि स्थगित भएको थियो। संसद सचिवालयमा कार्की विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएदेखि देशको समग्र राजनीति नै कार्की केन्द्रित भएको छ। यो बीचमा प्रमुख दलहरूबीच व्यापक छलफल भयो र अन्ततः चासोका साथ हेरिएको महाभियोगको प्रस्तावमाथि मंगलबार संसदमा छलफल सुरु भएको छ। सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले कार्की विरुद्ध 9वटा आरोप लगाउँदै संसदमा महाभियोगको प्रस्ताव प्रस्तुत गरेका थिए भने प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले प्रस्तावको समर्थन गरेका थिए।
लोकमान सिंह कार्कीजीले नेपालको संविधान जारी भइसकेपछि पनि एक वर्षसम्म पुरानै कानुनले काम गर्छ भनेर चिकित्सा शास्त्रसँग सम्बन्धित डाक्टरहरूमाथि अनुचित कार्य गरेको आरोपमा कारबाहीको लागि प्रक्रिया अगाडि बढाउनको लागि त्रिभुवन विश्वविद्यालयलाई लगाउनु भयो। त्यो नमाने बापत त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई नै कारबाही गर्ने खालको धम्की दिने खालका कामहरू पनि त्यो अवसरमा भएका छन्।
त्यसपछि सुरु भएको छलफलमा विभिन्न राजनीतिक दलका तर्फबाट सांसदहरूले महाभियोगबारे आफ्नो मत राखेका थिए। छलफलमा सहभागी सत्ता साझेदार दल नेपाली कंग्रेसका सांसद तथा स्वास्थ्य मन्त्री गगन थापाले कार्की विरुद्ध संसदमा महाभियोगको प्रस्ताव दर्ता हुनु सकारात्मक भए पनि अचानक प्रस्ताव दर्ता हुनुप्रति शङ्का व्यक्त गरेका छन्। आफू सम्बद्ध पार्टी कंग्रेसले महाभियोगको विषयमा निर्णय गर्न नसकिरहेको स्थितिमा थापाले जुन नियतबाट प्रस्ताव दर्ता भएर छलफल भए पनि कार्की विरुद्धको महाभियोगको प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्।
यसका बारेमा एकपटक फेरि नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर निर्णय गर्ने बेला आएको छ। हामीले पहिला प्रस्ताव गर्यौं, कमा हामी आयौं भनेर कसैले फुइँ लगाउन आवश्यक पनि छैन। हामी ढिला भयौँ भनेर कसैले लघुतावास पाल्न आवश्यक पनि छैन। यो राष्ट्रिय आवश्यकता हो। यो आवश्यकताले एकपटक फेरि हामीलाई एक ठाउँमा उभिने मौका दिएको छ। यो मौकाको प्रयोग गरौँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामी आफैले आवश्यकता महसुस गरेर बनाएको।
त्यस्तै छलफलमा सहभागी हुँदै नेकपा एमालेका सांसद रविन्द्र अधिकारीले लोकमानले आफ्नो पदीय मर्यादा भुलेर मन लाग्दी काम गरेका कारण उनीमाथि महाभियोगको प्रस्ताव गर्नु परेको भन्दै जसरी पनि प्रस्ताव पास गर्नुपर्ने बताएका छन्।
संसदलाई अवज्ञा गर्नु भनेको जनतालाई अवज्ञा गर्नु होइन। सर्वोच्च अदालतलाई अवज्ञा गर्नु भनेको कानुनी शासनको, विधिको शासनको उपहास गर्नु होइन। जब ती घटनाहरू लगातार लगातार भइरहे, संसद हामीले बोल्यौं, संसद ती लगातार घटना भइरहँदाखेरि टुलु टुलु हेरेर बस्न सक्दैन थियो। यो महाभियोगको प्रस्ताव आएको छ, त्यसकारणले फैसला गर्ने समय पनि आएको छ। हामी एकताबद्ध भएर यसको निष्कर्षमा पुग्नु पर्दछ।
छलफलमा सहभागी सबैजसो सांसदहरूले कार्की विरुद्ध पेश भएको महाभियोगको पक्षमा बोलेका छन्। संसदमा बोल्दै अधिकांश सांसदहरूले लोकमानको नियुक्ति नै गलत भएको भन्दै लोकमानलाई पदमुक्त गर्ने मामलामा सबै दल एक ठाउँमा उभिनुपर्ने तर्क गरेका थिए।
डेमोक्रेटिक आचरण छ कि छैन शङ्कास्पद छ। जनआन्दोलनको विषयमा बेलामा उनले जुन ढङ्गको आचरण प्रदर्शित गरे यो अनडेमोक्रेटिक थियो, दमनकारी थियो। यो दलहरूका कैयौँ दलका नेताहरूले, कार्यकर्ताहरूले, आम जनसाधारणले उठाएको कुरा थियो। यति हुँदाहुँदै पनि त्यसबेला अहिले भनौँ न यो अविश्वासको प्रस्ताव राख्ने दलकै शीर्ष नेताहरूले सिफारिस गरेर निजको नियुक्ति भएको।
छलफलमा सहभागी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सांसद जितेन्द्र देवले कार्की विरुद्ध महाभियोग प्रस्ताव संसदमा पेश हुनु सकारात्मक भए पनि महाभियोगको विषयले संविधान संशोधनको मुद्दालाई ओझेल पारेको बताएका छन्।
भर्खरै केही दिन अगाडि देशका सम्माननीय प्रधानमन्त्रीज्यूले यही गरिमामय सदनमा छठभित्रै संविधान संशोधनको प्रस्ताव पेश हुन्छ भन्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो प्रतिबद्धता अनुसार चिजहरू अगाडि बढ्छ, त्यो प्रस्ताव आउँछ र यो प्रस्तावसँग त्यो प्रस्तावको कुनै निश्चित रूपमा साइनो सम्बन्ध छैन। मान्य गगन थापाले भने जस्तै म पनि त्यो आशा गर्न चाहन्छु।
संसदमा बोल्दै राप्रपा नेपालकी सांसद कुन्ती कुमारी शाहीले भने महाभियोग प्रस्तावबारे पार्टीको संसदीय दलले नै औपचारिक निर्णय लिने बताएकी छिन्।
सुरुवात भएको छ। यो सुरुवातमा ठिक ढङ्गले निर्णय गर्नका लागि राप्रपा नेपालको पनि संसदीय दलको बैठक बस्दैछ। हामीले अध्ययन गरिरहेका छौँ। हामीसँग छलफल बिना यो प्रस्ताव ल्याइएको छ। हामीले छलफल गरिरहेका छौँ। राप्रपा नेपालले पनि ठिक समयमा ठिक निर्णय दिनेछ।
महाभियोगबारे संसदको छलफलमा सहभागी सांसदहरूले लोकमान एक व्यक्ति मात्रै नभएर प्रवृत्ति भएको प्रति जोड दिँदै कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले नियुक्ति गर्न सिफारिस गर्ने दलका नेताहरूले यसबारे जवाब दिनुपर्ने तर्क गरेका छन्।
तत्कालीन राजा महेन्द्रका हुकुम प्रमाङ्गीबाट सरकारी जागिर खाएका र तत्कालीन राजा ज्ञानेन्द्रको प्रतिगमनको कालमा मुख्य सचिव भई जनआन्दोलन दबाएका कार्कीलाई नेपाली काङ्ग्रेस, एमाले र माओवादीले अख्तियार प्रमुखमा किन सिफारिस गरे? नेपाली जनताले जवाफ पाएका छैनन्। लोकमान चोर भए उनलाई सिफारिस गर्ने नेताहरू को हुन्? लोकमान भारत पोषित भए उनलाई सिफारिस गर्ने नेताहरू को हुन्?
62-63 सालको आन्दोलनको दमन गर्ने, देशमा लोकतान्त्रिक गणतन्त्र ल्याउन नदिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने त्यो लोकमान सिंह कार्कीलाई किन सिफारिस गरिएको थियो, किन समर्थन गरिएको थियो, त्यसको जवाब आज जनताले खोजिरहेका छन्।
मंगलबारको संसदमा कार्की विरुद्ध परेको महाभियोगको प्रस्तावमाथि छलफल भएको छ र नेपालको संसदीय इतिहासमा पहिलो पटक महाभियोगको प्रस्तावमाथि संसदमा प्रक्रिया सुरु भएको हो। यसअघि महाभियोग प्रस्ताव दर्ता भए पनि संसदीय प्रक्रिया अघि बढेको थिएन। अब लोकमान विरुद्ध संसदीय प्रक्रिया सुरु भएसँगै यो प्रक्रिया टुङ्गिन एक महिनाभन्दा बढी समय लाग्नेछ। मंगलबारको संसद बैठक कार्तिक 25 गतेसम्मका लागि स्थगित भएको छ।
दर्शकवृन्द, रहस्य त के छ भने संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले अहिलेसम्म महाभियोगबारे कुनै निर्णय गरेको छैन। उसको निर्णय बिना यो महाभियोग प्रस्ताव पारित हुन सक्दै सक्दैन। त्यसमाथि मंगलबारबाट सुरु भएको संसदको छलफल पनि रहस्यमय ढङ्गले कार्तिक 25 गतेसम्मलाई अगाडि पुर्याइएको छ। यस अवधिमा महाभियोगको प्रस्तावलाई समितिको प्रक्रियामा समेत अगाडि बढाइएको छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे केन्द्रित छौँ। 207 सांसद भएको नेपाली कंग्रेस संसदको सबैभन्दा ठूलो दल हो, तर अहिलेसम्म उसले महाभियोग प्रस्तावबारे निर्णय लिन सकिरहेको छैन। आखिर कंग्रेसले किन रहस्यमय मौनता साधिरहेको छ? अब यो प्रसङ्ग।
संवैधानिक प्रक्रियामा प्रवेश गरिसकेको विषय छ र त्यसमा छानबिन समिति गठन भइसकेको छ। छानबिन समितिले स्वतन्त्र रूपले काम गर्न पाउनुपर्छ, होइन? त्यसमाथि बाह्य पार्टीहरूको दबाब र प्रभाव भन्दा त्यसले अलिकति संविधान संसदको जुन विशेषाधिकार हो, होइन, संसदको विशेषाधिकारको क्षेत्रभित्र रहेर उसले काम गर्ने र हाम्रो पार्टीको हकमा चाहिँ नि हामीले अब कस्तो निर्णय गर्ने, भोलि भोट हाल्ने बेला के गर्ने भन्ने कुराको अब आवश्यक सबैतिर गृह कार्य गरेर मात्रै टुङ्गोमा पुग्ने।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोगबारे निर्णय लिन बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठक मंगलबार पनि निष्कर्षमा पुग्न सकेन। केही दिन अघि यस विषयमा निर्णय लिन केन्द्रीय कार्यालय सानेपामा बसेको बैठक पार्टी संसदीय दलमा छलफल गरेर मात्रै महाभियोगबारे निर्णयमा पुग्ने निष्कर्षमा पुगेको हो। महाभियोग सम्बन्धमा समर्थन गर्ने कि नगर्ने भन्नेमा केन्द्रीय सदस्यहरूको फरक फरक धारणा आएपछि निष्कर्षमा पुग्न सकेन। कंग्रेस महाभियोग सिफारिस समितिले गर्ने निर्णयका आधारमा पार्टीले निर्णय लिने तयारीमा छ। उसले निष्पक्ष ढंगले कार्कीमाथिको महाभियोगबारे निर्णय लिन सिफारिस समितिलाई आग्रह गरेको छ। महाभियोगमा हस्ताक्षर गरेका सांसदहरू सिफारिस समितिमा रहन नहुने कंग्रेसले तर्क गर्दै आएको छ। महाभियोगमा हस्ताक्षर गरेकाले सिफारिस समितिमा छानबिन गर्दा अभियोग लगाइएका व्यक्तिलाई अन्याय हुने कंग्रेसको तर्क छ।
बिना पूर्वाग्रह स्पष्ट माने स्वतन्त्र ढङ्गले न्यायिक प्रक्रियाको बाटोमा यसको निरूपणलाई अन्तसम्म पुग्न सहयोग गर्नुपर्छ। त्यसकारणले यो वा त्यो निर्देशन हामीले दिने स्थिति हुँदैन अहिलेलाई। त्यो निर्णय वस्तुनिष्ठ आधारसहित प्रमाणित भएर आउँछ, तदनुरूप निर्णय भइ नै हाल्छ, वा त्यसको के स्थिति रहन्छ र समितिले के निर्णय कसरी प्रतिवेदन सहित आउँछ त्यसलाई हेर्नुपर्ने हुन्छ। थप विषय के हो भने आवश्यकता जति बेला पर्छ संसदमा छलफलका निमित्त जब आउँछ प्रतिवेदन त्यति बेला उपयुक्त समयमा फेरि संसदीय दलको बैठक पनि बस्नुपर्ने हुन्छ। ती सब तथ्यका आधारमा मात्रै थप निर्णय लिनुपर्ने अवस्था भए हुनाले अहिले कुनै यो अन्य व्हिप जारी गर्न थाल्यो भने त्यो निर्देशन अनुसार काम गर्ने हुन्छ। त्यो स्वतन्त्र निकाय हो, न्यायिक निकाय हो, 11 जनाको समिति, त्यसलाई कुनै व्हिप दिन लगाउन पनि हुँदैन।
व्यक्तिगत रूपमा धनराज गुरुङ, गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा जस्ता युवा केन्द्रीय सदस्यहरूले लोकमानको महाभियोगको प्रस्तावमा कंग्रेसले अगुवाई गर्नुपर्ने तर्क गरे पनि पार्टीलाई निर्णय गर्न सकस परेको छ। कंग्रेस बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमा पार्टीले अवलम्बन गर्ने रणनीतिबारे सुझाव दिएका छन्। यद्यपि सत्ता साझेदार दल कंग्रेसलाई बेवास्ता गर्दै माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर महाभियोग प्रस्ताव ल्याएको भन्दै केही सदस्यहरूले आपत्ति जनाएका थिए। केन्द्रीय समिति बैठक लोकमानबारे मत विभाजनपछि संसदीय दलमा पठाउने निर्णयमा पुगेको हो। 207 सांसद भएको संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले महाभियोग प्रस्तावको पक्षमा निर्णय नगरेसम्म यो पारित हुने अवस्था छैन र कंग्रेसलाई पनि महाभियोग प्रस्तावको पक्षमा उभिन दबाव बढिरहेको छ।
दर्शकवृन्द, महाअभियोग प्रक्रिया अगाडि बढे पनि यो प्रक्रिया टुङ्गिन करिब एक महिनाभन्दा बढी समय लाग्छ र अहिले यो प्रक्रियालाई कार्तिक 25 गतेसम्म पुर्याइनु पनि गम्भीर रहस्यको विषय भएको छ। यसको प्रक्रिया अब के हुन्छ, अब त्यो सन्दर्भ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध व्यवस्थापिका संसदमा पेश भएको प्रस्तावमाथि मंगलबारबाट प्रारम्भिक छलफल सुरु भएको छ। संसदीय प्रक्रिया अनुसार प्रस्तावमाथिको प्रारम्भिक छलफल सकिएपछि बैठकमा उठेका विषयवस्तुलाई समेटेर प्रस्तावलाई व्यवस्थापिका संसद मातहतको महाभियोग सिफारिस समितिमा पठाइनेछ। केही दिन अघि मात्र गठन भएको 11 सदस्यीय सिफारिस समितिले आफ्नो कार्यविधि बनाएर महाभियोग सम्बन्धी कार्य अघि बढाउनेछ। समितिलाई महाभियोग सम्बन्धी प्रस्ताव तयार गर्न एक महिनाको अवधि प्राप्त हुनेछ। त्यसअघि प्रस्तावमा उल्लेख भएका र महाभियोग लगाइएका विषयवस्तुमाथि समितिले अध्ययन र अनुसन्धान गर्नेछ। अनुसन्धान गर्ने क्रममा महाभियोगको सामना गर्दै गरेका प्रमुख आयुक्त कार्कीलाई आफ्नो बचाउका लागि सफाईको मौका दिइनेछ। विस्तृत अनुसन्धान र प्रमाणका आधारमा समितिले प्रस्तावलाई अघि बढाउने वा नबढाउने निर्णय गर्नेछ। समितिले तयार गरेको प्रस्ताव व्यवस्थापिका संसदको पूर्ण बैठकमा छलफलका लागि प्रस्तुत गर्नुपर्ने र बैठकमा छलफल गर्ने क्रममा सांसदहरूले उठाएका विषयलाई समेटेर प्रस्तावलाई अन्तिम रूप दिइनेछ। त्यसपछि प्रस्तावलाई अघि बढाउने वा नबढाउने भन्ने निर्णय सदनबाटै हुनेछ। महाभियोगलाई अघि बढाउन संसद राजी भए त्यस प्रस्तावलाई मत विभाजनका आधारमा निर्णयार्थ प्रस्तुत गरिनेछ। प्रस्ताव 2/3 बहुमतका आधारमा पारित हुनुपर्नेछ। उच्च तहमा रहने पदाधिकारीले आफ्नो पदीय जिम्मेवारी पालना गर्नुको साटो पदीय आचरण विपरीत कार्य गरेमा महाभियोगको सामना गर्नुपर्ने संवैधानिक प्रावधान छ र यसमा अहिले लोकमान सिंह कार्की परेका हुन्।
दर्शकवृन्द, महाअभियोग प्रस्ताव अगाडि बढ्दै गर्दा पनि दलका शीर्ष नेताहरूले जनतालाई यो जवाफ दिन जरुरी छ कि 2070 साल वैशाख 22 गते तिनै लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाइयोस् भनेर तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई किन सिफारिस गरिएको थियो र अहिले किन महाअभियोग लगाएर हटाइँदैछ? यो प्रश्नको चित्त बुझ्दो जवाफ नदिएसम्म दलका नेतामाथि जनताले औँला उठाइरहने वातावरण बन्नेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।